खेतमा धान रोपिरहेको छ, जुन धान गोड्न गएकी जगतरानीलाई बाघको आक्रमणबाट मृत्यु हुन्छ। हामीले त्यही ठाउँमा जुन ठाउँमा जगतरानीलाई बाघले आक्रमण गरेको थियो त्यही ठाउँमा पनि स्थलगत रिपोर्टिङ जुन भिडियो हालिसकेका छौँ। अहिले हामी 44 वर्षीय जगतरानी थारूको घरमा छौँ। यही घर हो जगतरानीको घर। हेर्नुहोस् त, सबै परिवार आफन्तहरू पर्खिरहेका छन्, तर जगतरानी भने यो संसारबाट बिदा भएकी छिन्। आज कृष्ण जन्माष्टमी, सबै परिवार आफन्त घर परिवार छोराछोरीसँग रमाउला खुसी साटौला भनेको दिन आज हेर्नुहोस् त जगतरानीको घरमा दुःखद खबर भइरहेको छ। बर्दिया जिल्लामा दिन प्रतिदिन बाघले मान्छेलाई खाइरहेको छ। विभिन्न घटना भइरहेको छ। घर आँगनबाट बाघले मान्छेलाई लगिसकेको छ। हिँड्दा हिँड्दै दिन दिन दहाडै मान्छेलाई पनि खाइसकेको छ। तर भने बर्दियाको स्थानीय सरकार, विभिन्न प्रदेश सरकार, राज्य भने मौन चुपचाप लागिरहेको बसिरहेको छ।
त्यो त हुनै पर्यो, न्याय दिन पर्यो के। न्याय नदिएसम्म त्यो लासलाई हामी उठाउन सक्दैनौँ।
उठाउन सक्दैन।
किनकि त्यो जबकि हामीले बाघलाई मार्दाखेरि हामीलाई जेलमा लाँदाखेरि, तर बाघले हामीलाई मार्दाखेरि त्यो के कानुन लाग्दैन।
मान्छेले बाघलाई गऱ्यो भने जेल लाग्छ। अब के गर्ने, बाघलाई समात्ने कि नसमात्ने सबै लागेर?
किन नसमात्ने, समात्नु पर्यो। त्यो एउटा त लास गयो, अनि हामी कसरी बाँच्ने? हामीलाई पनि त बाँच्नु छ। आज त एउटालाई लायो, अर्को दिन अर्को मान्छेलाई लान्छ। त्यो त न्याय दिनु पर्यो नि हामीलाई।
जसरी पनि बाघलाई नियन्त्रण लिनु पर्यो राज्यले।
हजुर।
यदि नियन्त्रण लिनु भएन भने तपाईँ गाउँ समाज लागेर बाघलाई खोज्न र तयार खोजेर पनि मार्न तयार?
हजुर, त्यो त गर्नु पर्यो, नगरेसम्म हुँदैन।
हुँदैन।
हजुर।
दिन प्रतिदिन बाघले मान्छेलाई खाइरहेछ।
खाइरहेछ, डर लाग्छ। राति आउँछन्, बाख्रा खान्छन्, मान्छेहरू डराएर बाहिर निस्कन सक्दैनन्। अनि त्यस्तो त भएन त।
बहुत गाह्रो भयो सर। अब यस्तो डरले अब जानै मिलेको छैन। कस्तो बाघ कहिले बाख्रा लगिरहेछ, कहिले यताको जङ्गलमा उता पनि जङ्गल छ, त्यसमा पनि आउँछन्।
ए, बाख्राहरू लग्ने गरिरहेछ यहाँ?
हजुर, बाख्रा पनि मान्छे यता पनि लगिरहेछ।
ए, अब के गर्ने बाघलाई नियन्त्रणका लागि के भन्ने? तपाईँको आवाज के छ? तपाईँको जसै माग के छ?
मेरो माग के छ भने अब नेपाल सरकारले चाहिँ, नेपाल सरकार या प्रशासनले चाहिँ बाघलाई चाहिँ नियन्त्रणमा राखोस्।
लिनु पर्यो। यदि नियन्त्रण लिन सकेन, त्यो बाघ फेला परेन भने तपाईँ के गर्नुहुन्छ? तपाईँहरू
कि त हामीलाई चाहिँ मार्न चाहिँ आदेश दिनु पर्यो।
आदेश दिनु पर्यो कि बाघलाई सरकार कि बाघलाई समात।
हजुर।